चट्ट हरियो धनियाँ हालिदिएपछि त
ल यति धनियाँ लगाउने।
आजको हाम्रो पोर्क करी रेडी भयो। स्वाट्ट ढिँडो मस्काएपछि चाहिँ
ढिँडो तातमा छ एकै।
ओ राम्रो देख्यो नि त। यत्तिको चाहिँ यत्रो ढाँट्छ अनि कहाँ बोसो लाग्छ हो नि। अस्ति एउटा साथीले गाजर खाएर मुजा खाएको भिडियो हालेको थिएँ मैले, अनि खै यस्तो खाँदा नि बोसो लाग्छ भनेको भिडियो बनाउँदा मात्रै खानु होला, अनि अरू बेला चाहिँ मासु भात खाएपछि कहाँ मोटाउँछ मोटाउँदैन भनेको हो नि साँच्चै नै। अब यस्तो खाएको देख्छ अनि ढिँडो मोटाइहाल्छ नि यस्तो खाएपछि त।
खानु नै पर्छ नि, गाजर त खाँदा पो त नि, यसो सलादको रूपमा। ल
ल साथीहरू, आज चाहिँ हामीले
आज चाहिँ यत्रो सुँगुरको मासु अनि कोदोको र फापरको ढिँडो, साग अलिकता, अनि यहाँ फेरि पनि छ, सुप पनि छ, अनि यहाँतिर सलाद, अनि त्यहाँ साग छ।
बबाल खाने योजना बनायो।
यहाँ साग भुटेको छ, कति खाने हो यसरी खायो भने त।
ल तिमी घट्याउँदै गएर म खाँदै गर्छु ल।
साँच्चै लास्टै खाने बुढाबुढी लास्टै खाने सल्लाह गरे क्या, धेरै भएको नखाएको आज चाहिँ। तर मेरो त मासु धेरै देख्नु मात्रै हड्डी हो, हड्डी मलाई लुस्नु एकदम मनपर्छ, एकदम मनपर्छ, त्यही भएर।
किन घटिहाल्यो? ल म चाहिँ मासु मासु खाने, मलाई चाहिँ खान्छु होइन, पचाउँछु पनि। अहिलेसम्म चाहिँ पचाउन सकिरहेको छ। ल खायो हजुर हामीले, धन्यवाद।
ल खाएँ अब, सुरु गरेँ, लु खानु तपाईँ पनि ल।
गाजर र मुला मात्रै कति खाने भनेर होइन।
मेखै मारेर खाए जस्तो भयो आज त।
ए
आयो ल ल।
ल कस्तो भएछ खै? मिठो भएछ बुढी, मिठो भएछ, मिठो भएछ यार, मिठो भएछ।
मिठो ढिँडो पनि
ढिँडो त झन् तिम्रो फेभरेट हो,
मेरो माइली बहिनीले पनि ढिँडो नमस्काइकन राम्रो पनि नमारिकन
खाए जस्तो छ।
खाए जस्तो छ त भन्दै थिएँ। ढिँडो त मारेको छ है मजाले। आमामा ढिँडो त चुर्नु नसर्ने भएको छ यहाँ।
अथवा दुईजनाले हाम्रो चाहिँ यहाँ छ यो टन्न यो घाँस
त्यहाँबाट दिँदा चाहिँ फोटोमा दिँदा चाहिँ नमारे जस्तो देख्दैछ।
कसरी खानु? ल यो खानुपर्छ कि साथीहरू, मैले अनुभव गरेको होइन, जति यस्तो खारै खाएँ नि यो मासु खाएर केही प्रब्लम नै आउँदैन यार।
त्यही भएर। ए हेर्नु न आमा यसरी खायो भने त के।
यो चाहिँ मेरो बुढीले सिकाएको, म पनि यसरी खान्छु। के हो खै?
धागो पो
कसको आएको यार? ओहो,
अब त्यही भएर साग धुने राम्रो राम्रो।
यो सेतो मासु त यत्तिकै खायो भने त कस्तो अमन हुन्छ नि त एकैछिनमा है। यस्तो घाँसमा पोका परेर खायो भने त थुप्रो खानु।
केही पनि हुन्न नि त यो।
यस्तो खाँदा चाहिँ साँच्चै राम्रो हुन्छ, त्यो अमन पनि हुँदैन, पेटलाई गडबड हुन्छ जस्तो नि हुँदैन। ए
साह्रै मिठो है।
यो साँच्चै सुँगुरको मासुमा चाहिँ आफै मिल्ने
मासु त दिएकोमा नि मिठो हुन्छ,
होइन, यो घाँसकै साग
त्यही त भने।
यो सुँगुरको मासु सुक्टीमा के सेकुवा, सेकुवामा त कस्तो मजा आउँछ कि।
अस्ट्रेलियामा हाम्रो बच्चाहरूसँग बारबिक्यू जाँदाखेरि नि तपाईँ पनि खान्छ यसरी।
होस्टेलमा छ नि साग त खान्छ यता गजब हुँदैछ है। र यो त्यति बेला लागि प्रेसर सुगरहरू हुने मान्छेलाई यस्तो खायो भने धेरै खानुपर्छ क्या, यसले कन्ट्रोल गर्छ क्या। काँचै साग पनि मिठो भएछ हौ। सुँगुर मासुमा यसो सागहरू मिठो हुने है, कस्तो मिल्ने क्या।
मिठो नि।
हड्डी जस्तो किन लाग्यो बाटो त्यहाँ किन त्यो
उनीहरूले
है हड्डी चाहिँ त्यो त यो मैले यस्तो ठुटो राखेको अघि मैले भनेको थिएँ नि, यो ढिँडो खाँदा त यस्तो एकदम होसियारी हुनुपर्छ कि गजब छैन त। आज छेक्रा चाहिँ आउने होइन, तिमीले यस्तो यस्तो काट्नु आउँछु भन्दैन नि माथि पसलमा, त्यसो गर्नु हुँदैन।
अनि त्यसो गर्यो भने पनि गरिदिन्छ नि ढिला।
अँ उहाँहरूले त हान्ने हो ड्याङ ड्याङ त्यहाँ अचनामा राखेर कहाँ हान्छ त्यसरी, टाइम हुनु पनि त्यसो गरेर।
छिटो गर्नु।
ग्रेभी त मजा भइसक्यो त, यस्तो खाँदा मजा भयो यार।
मिठो, साह्रै मिठो। आज त होटलमा खाएको जस्तो भएछ।
है मिठो भयो। खानु जुन पनि हाल्नु सँगसँगै
सागसँग मासु खानु भनेको मलाई मनपर्ने हो, तर आज त मासु मात्रै खोपो खानु लाग्यो, मिठो भएर क्या।
है।
पहिला त चिल्लो हुन्छ भनेर।
हुन त हामीले धेरैचोटि बोइल गरेर आधा घन्टाभन्दा पनि बढी उमालेर फालेर हो, तर के भने आफै जति फाल्यो नि आफै त बोसो त छ नि त्यो।
तर जस्तो सोचेँ त्यस्तो छैन।
यतो यतो बोइल गर्नुपर्छ क्या, यस्तो बोइल गऱ्यो भने के हुन्छ, एउटा मासु अनि 10 पिस यस्ता, नभए 5 पिस के हुँदैन। ढिलो खान्छ यसरी
ढिलो खानु, मासु त बरु भरे खानु न।
ढिलो खानाले
ढिलो छ नि परेन, त्यति खानु न।
हो
हामी बुढाबुढी खाँदा तर्सन्छ होइन।
खानुहुन्छ सबैजनाले।
हामी बुढाबुढी खान्छ अनि जवानहरू भने
लास्टै खान्छ क्या हामी चाहिँ।
खानु सक्छौँ खाने हो, अलिक पछि खानु सक्दैन, त्यही हो। खाऊ, खानु सक्छौँ खाऊ।
अनि पछि पछि त खाउँ भने सक्दैन।
नै सक्दैन। अहिले पनि एक दुई घन्टा एक दुई घन्टा मर्निङ वाक गरेर हिँड्नु छ नि त, झट्टा दिनुपर्छ क्या। त्यही भएर यतिमा नै पचाउनु सक्छ कि भनेर खान्छ, पच्छ पनि यति। मलाई त धेरै भइहाल्यो त खाने।
रेत।
मैले जुठो हालेको छैन, छोएको मात्र हो क्या।
यो मासु नखानु बरु, यो ढिलो खानु।
कहाँ त्यो त त्यस्तो मिठो चिज चाहिँ नखा भन्छ नि तिमी, कहाँ भन्छ त्यसरी।
भरे खाना नि त। ए, यत्रो मासु नखानु। मासु त मलाई पहिला मिठो मन पर्दैन थियो, आजभोलि त सुन्तली मुकबाङ खोल्यो भनेर हो क्या हो। के हो, कतै मनपर्छ, रुच्छ।
ओए खान्छ है, त्यति चाहिँ भइहाल्छ। डरै लाग्यो पचाउनु सक्दैन
ढिलो चाहिँ खानु क्या।
जे पनि खाने पुग्यो, पेटै भयो है, यो खानुपर्छ नि।
ऊ त्यो कहीमा खनाइराख्नु, अनि भरे त्यो कहीमा तताएर खानु क्या।
खाने
धेरै खाइसकेको छैन, खान सक्छ यो।
अघि चाक अघि चाख्दाखेरि जस्तो गम्भीर म खाएको थिएँ नि त, भोक लाग्यो भनेर, त्यो भएर ध्यान छैन अहिले त। के ध्यान छैन नि चाहे होइन, एक 1.5 किलो खाइसक्यो झन्डै बुढाबुढी। यो खाने हो, त्यो बन्द गर, यो त्यो गरेर खाऊ सबै। यो खानु त्यो त्यो चिल्लो खायो, यो ठिक गर्छ है, यो राम्रो यो सबै खाइदिउँ
त्यस्तो गरेर मैले कहाँ खानु?
होइन खानु त्यो त कहाँ। हामी बिस्तारै खाउँ, भिडियो बन्द गरौँ ल, लामो लामो है है
फेसबुकको साथीहरूलाई पनि हान्नुपर्छ।
लामो क्या।
खाइदिनु पनि सोच्नु न।
तिमी बिस्तारै खाऊ क्या,
खाएको चाकचुर बनाएर देखाउनुपर्छ पोख्नु, अनि त्यहाँबाट त्यहाँ त्यसो हुन्छ,
खायो त
सक्छ नि।
सुगर।
नसक्नु भए ल्याउँछ त।
मान्छे थन्क्यो मेरो त, मान्छे थन्क्यो मेरो त।
के हुन्छ? डर लाग्यो।
सिम्पल तर मिठो भयो त यो तरकारी सुँगुर त।
खानुपर्छ, खानेर अनि भैँसी जता मोटाउने हो।
यस्तो खानुपर्छ
तपाईँ आफै हो मुकबाङ खोल्नुपर्छ भने खोलिदिने, अब खानु परेन।
खानु जाने भने मुखमा हाल्छ क्या मोटो। ठिकै आयो भयो।
मान्छेले प्रतिस्पर्धा गरेर खान्छ, दर्शकहरूलाई आकर्षक बनाउनलाई, अनि त्यो यति यति खाएर कहाँ हुन्छ त?
एउटा त्यस्तो हेर्नु एउटा भातमारा भन्ने छ क्या च्यानल, कम्पिटिसन गर्ने, पुरस्कारै पाउने। अस्ति एकजनाले 1,50,000 जितेको अरे भातमारा।
अब पनि भातमारा बन्नु पऱ्यो।
भातमारा थोरै 15 मिनटमा 2 किलो भात खानुपर्छ। 2 किलो।
3 किलो पनि खान्छु म 15 मिनटमा त।
2 किलो यति हुन्छ, यति पवा भात त। मैले हेरेको थिएँ, मलाई हाँसो लाग्यो। एकजना सानो बाबुले जितेछ 1,50,000।
ल।
ल ल हजुर।
अब चाहिँ छुटौँ।
धन्यवाद।
गेरी पनि यति अलिकति उब्रियो, यत्रो कचौरा भरि। अब त्यत्रो मासु थाल भरि मासु र धेरैको यति उब्रियो।
त्यहाँ हाल्नु।
हान्नु खायो। सुँगुरको मासु त अनहेल्दी हो नि त, त्यो ढिँडो मात्रै, यसमा अरू पनि चिज भने खाएको भए। तर म यसले जिताउँछु, यसले जिताउँछु, यो सागले जिताउँछु। अब स्याउ छ, स्याउ खान्छु, अनि दही खान्छु, अनि यसलाई जिताउँछु।
Welcome to good night ल।
नै त कतिसम्म खानु सकिन्छ त्यससम्म खाएर हजुरको सामु भिडियो ल्याउने छु। अब चाहिँ छुटौँ है त ल, बाई बाई।